कोरोना महामारीको प्रभाव विभिन्न क्षेत्रमा परिरहेका बेला धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि परेको छ। कोरोनाकै कारण विभिन्न जात्राहरू स्थगित भएका छन् भने पर्वहरू पनि घरमै बसेर मनाउन बाध्य भएका छन्। यस्तै प्रभाव काभ्रे पलाञ्चोक स्थित बनेपाको प्रसिद्ध चण्डेश्वरी मन्दिरमा पनि परेको छ। धेरै नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी या इष्टदेवीको रूपमा पुज्ने गर्दछन् भने सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी देवी भनेर मान्दछन्। यस्तै महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पुज्दछन्। कोरोनाका कारण सो मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा पूर्ण रूपमा बन्द गरिएको छ। लामो लकडाउन सकिएपछि मन्दिरको भित्रै पूजा सुरु भए पनि अहिले कोरोना बढ्दै गएको भन्दै मन्दिरलाई पूर्ण रूपमा नै बन्द गरिएको मन्दिरका पुजारी विष्णु नारायण कर्मचार्यले बताएका छन्। उनले यसबीचमा हुने विभिन्न जात्रालाई रोकिएको जानकारी दिएका छन्।
हामीले बन्द पूजाआजा नित्य पूजा बाहेक अरू चाहिँ सबै भक्तजनहरूको लागि चाहिँ हामीले बन्द गरेका छौँ र बिचमा चाहिँ जात्राको समयमा पनि हामीले मन्दिर नखोलिकन नित्य पूजा र आफ्नै हिसाबमा र अनि केही कुनै पनि भित्र जाने निषेध गरेर हामीले पूजाआजा चाहिँ हामी आफै पुजारीहरू मात्रै बसेर सीमित नित्य पूजा गरेर जात्रा पर्व हामीले सिद्ध्यायौँ र त्यस पछाडि।
मध्यकालतिरको यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा 3 तल्लाहरू रहेका छन्।